प्रस्तुत छ विक्रम सम्वत 2080 साल असार 13 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्। हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पुरा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि राखेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्टको योजना हजुरहरूलाई बनाउन सहज होस् भनेर। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामान्यमा पुर्याइदिन सक्नुहुनेछ। हजुरहरूले हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ, हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल आषाढ 13 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 28 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथवा दशमी तिथि आज रातको 11 बजीसम्म, त्यस पछाडि एकादशी। चित्रा नक्षत्र आज मध्याह्नको 12 बजेर 40 मिनटसम्म, त्यस पछाडि स्वाति। शिवयोग आज मध्यरात्रिपछि भोलि बिहानको 2 बजेर 52 मिनटसम्म, त्यस पछाडि सिद्ध। तैतिलकरण आज बिहानको 10 बजेर 56 मिनटसम्म, त्यसपछि गर। तुला राशिमा चन्द्रमा श्री सूर्य, मिथुन राशिमा बृहस्पति, मेष राशिमा आनन्दादि योगमा कालो योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 12 मिनटमा, सूर्यास्त बेलुकाको 7 बजेर 2 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12 बजेर 8 मिनटदेखि अपराह्नको 1 बजेर 52 मिनटसम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 6 बजेर 57 मिनटदेखि बिहानको 8 बजेर 40 मिनटसम्म, कालबेला बिहानको 8 बजेर 40 मिनटदेखि बिहानको 10 बजेर 24 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खानुभयो भने राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5 बजेर 13 मिनटदेखि बिहानको 6 बजेर 57 मिनटसम्म, शुभ बेला बिहानको 10 बजेर 24 मिनटदेखि मध्याह्नको 12 बजेर 8 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि नवमौँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ व्यावसायिक यात्रामा निस्कन सक्ने सम्भावना रहेको छ। यदि तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने कतै यात्रामा निस्कनु पर्छ कि भन्ने दिन हो। यसको मतलब आज गृहिणीहरूका लागि नराम्रो समय होइन। दाम्पत्य जीवनलाई अलि राम्रो बनाउन सक्नुहुनेछ। आज तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको छ, तर घरिघरि तपाईहरूमा रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ। आज क्रोधमाथि नियन्त्रण गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले परिवारका साथमा कतै घुमफिर गर्ने विचार राख्न सक्ने सम्भावना रहेको छ। आफू निक्ली नहाले तापनि यस्तो योजना तपाईहरूले बनाउन सक्नुहुन्छ ताकि भोलिका दिनमा आफू कतै घुम्न जाउँ अथवा केही आफूले चाहिँ राम रमाइलो गरौँ, यस्ता योजनाहरू बन्न सक्ने समय रहेको छ। आत्मबल र उत्साहमा वृद्धि हुन सक्ने समय रहेको छ। आज उचित समयमा गरिएको निर्णयले तपाईहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आफन्तजनसँग तपाईहरूको आत्मीयता बढ्न सक्छ भन्ने खालको समय हो। तर्क विवाद र बहसमा तपाईहरू विजयी हुन सक्ने सम्भावना रहेको छ। आज आशा गरे अनुरूप तपाईहरूलाई सहयोगीले साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। प्रयाससाध्य समय हो, त्यसैले आफू पछि हट्ने काम नगर्नुहोला। आफू खटेर डटेर लाग्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। शुभचिन्तकहरूको सुझावलाई सल्लाहलाई पालन गर्दा तपाईहरूलाई राम्रो हुन सक्छ, केही खुसी मिल्न सक्छ, उमङ्गको वातावरण बन्छ भन्ने खालको समय हो। आज सुखद समाचारले तपाईहरूमा उत्साह बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा स्वदेशबाट विदेश जान चाहँदै हुनुहुन्छ र केही प्रोसेसमा हुनुहुन्छ भने तपाईहरूका लागि अलिकति भए पनि सुधारोन्मुख समय मान्न सकिन्छ। आफूले गर्ने मेहनत गर्न नछाड्नुहोला। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्का बीचका विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। पहिलेदेखि तपाईहरूको सम्बन्धमा केही तनावहरू भइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ र तपाईहरू बीचमा आत्मीयता बढ्न सक्छ। रिसाएका व्यक्तिहरू पनि आज खुसाउन सक्छन् भन्ने खालको समय रहेको छ। आज साझेदारी पेसाबाट तपाईहरूलाई नराम्रो हुने समय चाहिँ होइन। हुन त पहिलेदेखि तपाईहरूका साझेदार कोही रिसाइरहेका छन् भने यसलाई सुधार गर्ने प्रयत्न गर्नु चाहिँ राम्रो पनि हुनेछ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्गले पढ्ने लेख्ने काममा अलि बढी ज्यादा ध्यान दिए राम्रो हुनेछ। आज शुभ समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूको मेहनत खेर जाने समय चाहिँ होइन, आफूले अलि बढी ज्यादा खट्नुहोला। विलासी वस्तुको प्रयोग गरेर अरूको मन लोभ्याउन सक्ने समय हजुरहरूका लागि रहेको छ। सिन्दुरे रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा ऊर्जा थपिनेछ, तपाईहरूमा आँट र हिम्मत बढ्नेछ र अझ तपाईहरूका केही अशुभताहरूमा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ। दैनिक कामधन्दाको सुरुवात गर्दा पश्चिम दिशातिरबाट अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज गृहिणी वर्गलाई पनि राम्रो हो। सरकारी क्षेत्र, राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने दिन हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
तपाईहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा तपाईहरूको दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले बुद्धिको प्रयोगद्वारा लाभ लिन सक्नुहुनेछ। छैटौं भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूका शत्रुहरू पनि अलिक कमजोर रहन सक्छन्। हुन त तपाईहरू काम गर्दै जाँदाखेरि विरोधीहरूले खुट्टा तान्ने प्रयत्न गरे तापनि उनीहरू केही हदसम्म अलिकति भए पनि कमजोर हुनाले तपाईहरूलाई काम गर्नका लागि सहज हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूका कुरा काट्ने व्यक्तिहरू आज क्रमशः कम हुन्छन् भन्ने खालको समय रहेको छ। आज सद्विचारले अभिप्रेरित हुने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। मातृधन अथवा पितृधन आदिको उपयोगबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट तपाईहरूलाई राम्रो हुन सक्छ। यसको मतलब आज छत्र छत्रा आदिले आफूसँग भएको ज्ञानको विस्तार गर्नुपर्ने समय रहेको छ। आज कुनै नयाँ मौका तपाईहरुलाई मिल्न सक्छ, केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। दैनिक बन्द व्यापारमा समय सापेक्ष तपाईहरुलाई लाभ मिल्नेछ। अहिलेको समय र परिस्थितिलाई पनि यसो विचार गरेर अघि बढ्नुपर्ने हुन्छ। आजको दिनमा दैनिक गुजारा चलाउन चाहिँ हम्मे हम्मे पर्ने दिन तपाईहरुका लागि होइन। आफू विशेष काममा खट्नुहोला। कामदारहरूको श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। श्रमिक वर्गले आत्तिनु चाहिँ हुँदैन, आफू निरन्तर खटिरहनुपर्छ, राम्रो हुन्छ। आम्दानीका क्षेत्रमा चाहिँ विभिन्न समस्याहरू उत्पन्न भइरहेका थिए भने यसलाई सुधार गर्न सक्नुहुनेछ। थोरै लाभ भए तापनि ठुलो खाँचो पनि टर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले पनि आवेगमाथि, घमण्डमाथि नियन्त्रण गर्नुपर्छ। आवेशमा आएर कुनै पनि छिटो छिटो आफूले काम गर्ने प्रयत्न नगर्नुहोला, बरु ढिलै भए पनि लाभ मिल्छ, यो तरिकाले अघि बढ्नुपर्छ। आजको दिनमा तपाईहरूले नजिकका मित्रहरूको भावना बुझ्नुपर्छ भन्ने खालको समय रहेको छ। कुनै पनि काम गर्दाखेरि जान्ने बुझ्नेको राय लिनुभयो भने हजुरहरूले पछुताउनु पर्दैन भन्ने खालको दिन पनि रहेको छ। राजनीति र सामाजिक क्षेत्रमा तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरूका केही कमी कमजोरीलाई सुधार गर्न सक्नुहुनेछ। आफूमा उत्पन्न भइरहेका विभिन्न नकारात्मक कुराहरूलाई तपाईहरूले कन्ट्रोल गर्न सक्नुहुनेछ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि प्रतिस्पर्धा गर्नुपर्छ, तर तपाईहरूले अलि सचेत भएर अगाडि बढ्नु भएको छ। पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ। अगाडि अगाडिका दिनमा केही मेहनत गर्नुभएको छ भने आजको दिनमा तपाईहरूलाई लाभ मिल्छ। होइन अब हेलचेक्राइँ गर्दै आइराख्नु भएको छ भने एक्कासी तपाईहरूलाई धेरै लाभ मिलिहाल्ने अवस्था पनि हुँदैन। यो दुईटै कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूलाई अलिकति दिनले चाहिँ साथ दिएको छ। अब आफूले कर्म गरेर अगाडि बढ्नुहोला। आज आफूसँग भएको धन सम्पत्ति आदिको सुरक्षा गर्नुहोला। सेतो रङको प्रयोग गर्नुभयो भने केही अशुभ हुने थियो भने पनि त्यसमा राम्रो हुन्छ र तपाईहरूलाई केही हदसम्म चाहिँ अरूले पनि साथ दिन सक्दछन्। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले मावली पक्षबाट अथवा आमाको पक्षबाट केही हदसम्म साथ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ आकस्मिक वैदेशिक क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना अथवा प्रवास क्षेत्रमै बसेर काम गर्ने महानुभावहरूलाई लाभ मिल्न सक्ने सम्भावना यस्तो दिन हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
तपाईहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, दिन के गर्दा राम्रो होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समुदायको हितमा तपाईहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सबै व्यक्तिहरूलाई समेटेर तपाईहरूले काम गर्दा राम्रो हुनेछ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि हजुरहरूका लागि पनि रहेको छ। गृहिणीहरूले माइती पक्षबाट केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने अथवा यो भएन भने पनि माइती पक्षको ज्यादा तपाईहरूलाई स्मरण हुने यस्तो समय चल्नेछ। आज तपाईहरूको ज्ञान अनुसार आफ्नो काममा अघि बढ्नुहोला। सबैका लागि पुरानो समस्यालाई निवारण गरी अघि बढ्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले गृहस्थीहरूले कमाएको धनलाई दीर्घकालिक प्रयोजनका लागि खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। आज विशेष तपाईहरूले चाहिँ विद्यार्थी किशोर किशोरीका लागि अलि सुधारोन्मुख समय पनि मान्न सकिन्छ। तपाईहरूले ज्यादा दिमाग ख्याउनु पर्ने अवस्था चाहिँ आउन सक्छ, तर तपाईहरूको मेहनत खेर जाने समय होइन। आफन्त साथी सङ्गी आदिको साथ र सहयोग तपाईहरूलाई मिल्न सक्छ। सद्भाव प्राप्त हुन सक्छ। चिताउँदै नचिताएको कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्था हजुरहरूका लागि आउन सक्ने समय रहेको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आज तपाईहरूले पनि अलि बचेर काम गर्नुपर्छ। अब तपाईहरूले गरेको मेहनतको फल नै प्राप्ति हुँदैन भन्ने खालको समय चाहिँ होइन, तर आफ्नो स्थान अनुसार, आफ्नो ठाउँ अनुसार यो सबै कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ। आज जिम्मेवारी हात पार्ने मौका मिल्न सक्छ, उत्तरदायित्व वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक काममा अगाडि बढ्दै गर्दा नजिकका मित्रहरूको साथ मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले केही तनाव लिइराख्नु भएको थियो, समस्यामा परिरहनु भएको थियो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। अरूले पनि मद्दत गर्न सक्छन् प्रवास क्षेत्रमा पनि भन्ने खालको समय रहेको छ। आज माया प्रेममा सामिप्यता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आज घर परिवारका सदस्यहरूका बीचमा आत्मीयता झल्कन सक्ने समय पनि रहेको छ। आज दैनिक कामहरूलाई सहज तरिकाले अगाडि बढाउन सक्ने समय रहेको छ। महत्त्वपूर्ण काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज छर छिमेकी, इष्ट मित्र, नाता गोता आदिका कुनै पनि समस्यालाई हल गरिदिनुपर्ने अवस्था तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, जस्तै शिक्षा क्षेत्रमा कतै लगानी गर्दै हुनुहुन्छ अथवा त्यसै क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्थ्यो पहिलेदेखि भने तपाईहरूका लागि राम्रो हुन सक्छ। अझ तपाईहरू विद्यार्थीवर्ग, छात्र छात्राका लागि देश प्रदेश जहीँ रहेर अध्ययनमा अगाडि बढे तापनि तपाईहरूलाई पनि नराम्रो हुने खालको समय होइन। आफूले मेहनत गर्नुहोला, लाभ मिल्नेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरूमा अझ आँट र हिम्मतमा वृद्धि हुन्छ र लाभ पनि मिल्न सक्दछ। दैनिक काम कार्यको थालनी गर्दा हजुरहरूले पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले आफ्नो काममा विशेष व्यस्त रहनुपर्ने समय रहेको छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूका लागि कुरा गर्दा आज तपाईहरूले पनि सकारात्मक नतिजा प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। कुनै पनि समस्याहरू आइपरिहाले तापनि त्यसको ढाकछोप गर्न सक्नुहुन्छ भन्ने खालको समय हो, तर सबैको हितका लागि काम गरे राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा तपाईहरूले 21 पल्ट जप्दै काममा अगाडि बढे लाभ लिन सक्नुहुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर, कर्कट राशि।
तपाईहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफ्ना समस्याहरूबाट तपाईहरू दूर भाग्नुभन्दा समस्याको हल गर्नतर्फ लाग्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। हुन त आज काम गर्दै जाँदा बीचमा ज्यादा चुनौतीहरू थपिन सक्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। कार्य व्यस्तता बढ्न सक्छ भन्ने खालको समय हो। अल्छीपनालाई तपाईहरूले त्याग गर्नुपर्छ। आज तपाईहरूको अल्छीपनाले र हेलचक्राइले गर्दाखेरि चाहिँ बनिसकेको काम पनि बिग्रन सक्ने सम्भावना रहन्छ। यदि सचेत बन्नुभयो भने राम्रो हुन्छ। आजको दिनमा स्वास्थ्यमा देखिएका कमी कमजोरी आदि तपाईहरूमा वृद्धि हुन सक्ने सम्भावना हो। त्यसैले तपाईहरूले आजको दिनमा खानपानमा विशेष ध्यान दिनुहोला। चिल्लो चाप्लो, धेरै पिरो यस्ता चिजवस्तुहरू खाँदै हुनुहुन्छ भने निकै सतर्क रहनुपर्छ। आजको दिनमा विशेष नियमित कामबाट चाहिँ तपाईहरूलाई पूर्ण घाटा लाग्ने समय होइन। नियमित काम धन्दा आदिमा अगाडि बढ्दाखेरि सामान्य तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिन कटाउन सक्नुहुनेछ, तर बिल्कुल पहिले पहिले आफूले नथालेका कामहरूमा आज अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय रहेको छ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। तपाईहरूले आज आत्मबल र हिम्मतका साथमा काम गर्नुपर्ने हुन्छ। आज नियम र अनुशासनको उल्लङ्घन गर्नु पनि तपाईहरूका लागि त्यति राम्रो हुँदैन। बाध्यतापूर्ण काममा समय बित्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। श्रमिक वर्गले आज ज्यादा श्रम गर्नुपर्ने, शरीर त्यसै थाकेको महसुस हुन सक्ने समय रहेको छ। आज तपाईहरूलाई अरू धेरैले आशा देखाउन सक्छन्। आशा मात्र देखाउने व्यक्तिहरूको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। उनीहरूले धोका पनि दिन सक्नेछन्। जान्ने बुझ्नेको सहयोग र सद्भाव प्राप्त गरे तपाईहरूका लागि राम्रो हुनेछ। अथवा तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु नै काफी हुनेछ। आज व्यावसायिक क्षेत्रमा सामान्य खर्च बढ्न सक्छ। यसो भनिरहँदाखेरि आत्तिने काम नगर्नुहोला, अलि मुठी कस्नुपर्छ है भन्ने खालको समय रहेको छ। आज खिन्नता बढ्न सक्छ। हात हतियार आदिको प्रयोगमा आज पनि तपाईहरूले पनि अलि होस पुर्याउनुपर्छ। आज सेवामूलक काममा भने तपाईहरूको ध्यान जान सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि, जस्तै विदेशमा भएर काम गर्दै हुनुहुन्छ भने आज तपाईहरूका लागि खासै खराब समय त होइन, तर त्यहाँ पनि भर्खर चिनजान भएका व्यक्ति उप धेरै विश्वास गरिहाल्नु राम्रो हुँदैन। आजको दिनमा मनोरञ्जनमा रमाउने विचार तपाईहरूमा आउन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। आज निकै कसिएर मेहनत गर्नुपर्छ। आज तपाईहरूले बोलेका कुराहरू पनि अलिक कम लागू हुन्छ कि भन्ने खालको सम्भावना रहेको छ। जसलाई तपाईहरूले मद्दत गर्नुहुन्छ तिनै व्यक्तिहरूले तपाईँको जरा काट्न सक्ने समय रहेको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, केही अशुभतामा कमी आउँछ। आजको दिनमा दैनिक काम धन्दाको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। आज नयाँ चिजवस्तुहरू किन्नु, नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। खेतीबालीमा लाग्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले चाहिँ काम चाहिँ गर्न सक्नुहुन्छ, तर ज्यादा थाकेको महसुस हुनेछ। चोटपटकबाट चाहिँ तपाईहरूले पनि बच्नुपर्छ भन्ने समय रहेको छ। थोरै बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि सचेत रहनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि।
तपाईहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पनि तपाईहरूमा हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन रहेको छ। आज आफ्नो क्षमता अनुसार तपाईहरू अगाडि बढ्न सक्ने दिन रहेको छ। सामाजिक र परोपकारी कामबाट नाम दाम प्रतिष्ठा आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूका लागि खराब समय भन्न मिल्दैन। तपाईहरूले हाँके ताकेका काम धन्दामा अगाडि बढ्दै गर्दा साथीभाइको मद्दत पनि मिल्न सक्छ भन्ने खालको समय हो। रोकिएका कामलाई अगाडि बढाउने प्रयत्न गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। पहिलेदेखि गर्न नभ्याएका काममा चासो ज्यादा रहन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि पनि रहेको छ। आजको दिनमा तपाईहरूले आर्जित धनलाई सञ्चय गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा दीर्घकालिक प्रयोजनका लागि आफूसँग भएका कुनै पनि धनहरूलाई अथवा आफूसँग भएका कुनै पनि वस्तुहरूलाई प्रयोग गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारणले समाधान गर्न सक्नुहुनेछ। धैर्यवान बन्नुपर्छ, लगनशील हुनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज सहयोगीहरूले बिस्तार बिस्तार तपाईहरूलाई साथ दिने भएका कारणले गर्दा आत्तिनु हुँदैन। रोकिएका कामलाई पुनः अगाडि बढाउने विचार पनि आउन सक्छ र अघि बढे दिन शुभ पनि मान्न सकिन्छ। परिवारजनका इच्छा आकांक्षा पुरा गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। हेलचेक्राइँ चाहिँ आजको दिनमा पटक्कै गर्नु हुँदैन। हेलचेक्राइँ भयो भने चाहिँ फेरि विभिन्न समस्याहरू बिचमा पर्छ। आजको दिनमा अध्यताका लागि विशेष प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा पारिवारिक असमझदारीको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज दाजुभाइ इष्टमित्रसँगको विवादलाई पनि अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले चाहिँ नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरूको अथवा खराब व्यक्तिहरूको सङ्गत गर्नु राम्रो हुँदैन। आज आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। त्यसका लागि खानपानमा सुधार गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ निलो निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई अझ राम्रो हुन्छ। केही अशुभ हुने थियो भने पनि यसमा केही न केही रकावट आउँछ र तपाईहरुमा एनर्जी पनि बढ्ने हुन्छ। आजको दिनमा तपाईहरुले वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, जस्तै विदेशमा रहेर काम गर्दै हुनुहुन्छ, आजको दिन कस्तो होला भन्ने चिन्तामा तपाईहरु हुनुहुन्थ्यो भने दिन चाहिँ तपाईहरुका लागि खासै खराब भन्न मिल्दैन। आज तपाईहरुले चाहिँ अलिकति खुसी महसुस गर्दै काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरुले पनि निलो रङको प्रयोग गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले चाहे स्वदेशमा रहेर अध्ययन गरे तापनि, चाहे विदेशमा रहेर अध्ययन गरे तापनि तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक क्षेत्रमा पनि आज पनि तपाईहरुको रुचि बढ्न सक्छ। घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको शिर राख्नुपर्छ, उहाँहरूबाट आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। गरिब गुरुबा असहाय आदिलाई सहयोग गर्नुभयो भने तपाईहरुको भाग्यबलमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। आज तपाईहरुले चाहिँ साथीभाइको मन राख्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ भने तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, जहाँ रहे तापनि दिन चाहिँ अलिकति सकारात्मक हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
तपाईहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको बोली वचनमा केही निखारता आउन सक्ने समय रहेको छ। आज तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन् अथवा उनीहरू आफै पछुताउँछन् भन्ने खालको समय रहेको छ। केही खर्च लागे तापनि तपाईहरूले सोचेको काम बन्न सक्ने समय चाहिँ रहेको छ। अब काम बन्ने रहेछ भनेर फेरि आफूले हेलचक्राइ चाहिँ नगर्नुहोला। वैदेशिक कामकाजमा फाइदा मिल्न सक्छ। जस्तै तपाईहरू परदेशमै बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, केही तनावमा तपाईहरू परिरहनु भएको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले मौखिक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज गृहिणीहरूले केही सुझबुझका साथमा काममा खट्नुपर्ने अवस्था आउन सक्छ। आज विभिन्न झुटा आरोपहरूबाट आफूले अलिक बच्ने प्रयत्न गर्नुपर्छ। आज तपाईहरूले निकै ध्यान दिएर काम गर्नुभयो भने राम्रो हुन्छ। कुरा लगाउने व्यक्तिहरूबाट अलि दूर रहनु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले आफ्ना कुटुम्बका विभिन्न समस्याहरूलाई हल गरिदिनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा परिवारजन र कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम राख्ने प्रयत्न गरे राम्रो हुनेछ। अनुकूल स्थानान्तरणको सम्भावना बोकेको दिन पनि तपाईहरूका लागि देखिएको छ। कतै सरुवाका लागि अथवा कतै ठाउँ सर्नका लागि तपाईहरूले योजनाहरू बनाउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा कतै यात्रामा निस्कने तपाईहरूले केही न केही योजनाहरू बनाउन सक्ने सम्भावना पनि रहेको छ। प्रयत्न गर्दै अघि बढ्नुपर्छ, बिस्तारै लाभ मिल्छ। प्रेम र मित्रताको बन्धन कसिन सक्छ भन्ने खालको सम्भावना रहेको छ। सुन्दर पहिरनमा ठाटिन सक्ने समय रहेको हो। तपाईहरूको व्यक्तित्वमा निखारता आउन सक्ने समय पनि रहेको छ। गीत सङ्गीत अथवा यस्तै क्षेत्रमा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूका अधुरा र अपुरा कार्यहरू पूर्ण हुन सक्ने सम्भावना हो। आज तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा आत्मीयता बढ्न सक्छ, तपाईहरूका कुराहरू मिल्न सक्छन् भन्ने खालको समय रहेको छ। आज पारिवारिक माहौलमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने सम्भावना पनि हो। अथवा टाढा हुनुहुन्छ भने पनि आज आफन्तको ज्यादा याद आउन सक्ने समय हजुरहरूका लागि पनि रहेको छ। आजको दिनमा तपाईहरूले व्यवसायमा विशेष सक्रिय रहने प्रयत्न गर्नु राम्रो हुनेछ। आज घर गृहस्थमा गृहिणी वर्गले अलि ज्यादा व्यस्त रहनु पर्ला। सरसफाई आदिमा विशेष ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले आत्तिन हुँदैन, तपाईहरूको मेहनत अनुसारको लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। हल्का पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। दैनिक काम धन्दाको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा चन्द्रमाको शुभ सही दिशालाई तपाईहरूले पत्ता लगाएर पनि अघि बढ्न सक्नुहुनेछ। आजको दिनमा विशेष तपाईहरूले आफूले खाने खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरूले भूमि, वाहन अथवा पैतृक सम्पत्तिबाट सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। आज आकस्मिक लाभ मिल्न सक्ने सम्भावना हो भने आफूले खट्दै नखटेका काममा आज लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
तपाईहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूले खटेका कामबाट लाभ लिन सक्नुहुन्छ। अझ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। अन्न, बाली आदिमा तपाईहरूको ध्यान जान सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले कृषि अथवा फलफुल अथवा कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले राम्रोका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका केही नयाँ स्रोतहरू फेला पार्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने आज गरेका कामबाट तपाईहरूलाई लाभ पनि मिल्नेछ। आज कतै तपाईहरूले ऋण स्वरूप दिएका रुपियाँ पैसाहरू उठिरहेका थिएनन् भने यसलाई उठाउनका लागि प्रयत्न गर्न सक्ने समय रहेको छ। आज पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ। आज दैनिक व्यवसायमा तपाईहरू सक्रिय हुनुपर्छ। चाहे प्रवास क्षेत्रमा रहे तापनि व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ मिल्न सक्छ भन्ने खालको समय हो। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्न सक्ने सम्भावना रहेको छ। रोकिएका काम तपाईहरूले बनाउन सक्नुहुनेछ। आज मनज्ञ तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। चुनौती पन्साएर काम बनाउन सक्नुहुन्छ भन्ने खालको सम्भावना हो। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूमा भएका ज्ञान गुणलाई बढाउन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ अलिक गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले काममा खट्नु पर्ला, तर खटे अनुरूप तपाईहरूलाई राम्रो हुन सक्छ, मन पनि फुरुङ्ग बन्न सक्छ भन्ने समय हो। इष्टमित्र आदिको साथ र सहयोगले तपाईहरूका बिग्रन लागेको काम पनि बन्न सक्छ। तपाईहरूलाई हम्मे हम्मे परिरहेको थियो, कतै तनावमा परिरहनु भएको थियो भने तपाईहरूलाई साथीभाइले हेर्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ र केही तनाव तपाईहरूमा परिरहेको थियो भने पनि यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि श्रमिक वर्गहरू हुनुहुन्छ, श्रमिक वर्गले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई पनि समेट्न सक्नुहुन्छ, सबैलाई सम्झाउन बुझाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा अध्ययन तथा अध्यापनको क्षेत्रमा थोर बहुत समय दिए तापनि सकारात्मक नतिजा निक्लन सक्छ, तर हेलचेक्र्याइँ गर्नु हुँदैन। आज अलि धैर्यवान बन्नुभयो भने पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय हो। आजको दिनमा तपाईहरुले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने शरीरमा एनर्जी थपिन्छ, अझ आँट र हिम्मतमा वृद्धि हुन्छ, काम गर्दै जाँदा लाभ पनि मिल्छ भन्ने समय रहेको छ। आजको दिनमा दैनिक काम धन्दाको सुरुवात गर्दा पूर्व दिशातिरबाट अघि बढ्नुभयो भने राम्रो हुन्छ अथवा तपाईहरुले चन्द्रमाको सही शुभ दिशा पत्ता लगाएर पनि अघि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले विशेष धर्म कर्ममा ध्यान दिनु राम्रो हुनेछ। यसो गर्नुभयो भने तपाईहरुको मन पनि आनन्दित बन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले नाम दाम कमाउनका लागि केही मेहनत गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरु माया प्रेममा रहने महानुभावहरूले आफ्नो मान्छेलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने समय हो। आज सरकारी क्षेत्र, राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिलिरहेको अवस्था छ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले न्यून पारिश्रमिकमा दिनभर जसो काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफू ज्यादा काममा व्यस्त रहनु पर्ला। आज तपाईहरूले चाहिँ समयमा आफूले भनेकै टाइममा काम बनाउन चाहिँ अलि हम्मे हम्मे पर्छ, तर आफूले मेहनत गर्दै जाँदा दिनको अन्त्यतिर राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कसैलाई आपत्तिमा परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज मन कमलो हुन्छ र अरूको काममा खट्दा खट्दै आफ्नो काम चिप्लन सक्ने सम्भावना पनि रहन्छ। यो कुरामा ध्यान दिनुहोला। हरदम सचेत र सतर्क रहनुपर्छ। आज तपाईहरूले समयमा होस पुर्याउनुहोला। बन्न लागेको काम बिचमा बिग्रन सक्ने सम्भावना पनि हो। आम्दानीको क्षेत्र रोकिन सक्ने सम्भावना रहेको छ। केही बाधा व्यवधान उत्पन्न हुन सक्छ कि भन्ने खालको समय पनि हो। शत्रु र प्रतिस्पर्धीको चलखेललाई तपाईहरूले बुझ्नुपर्ने हुन्छ। आजको दिनमा ज्यादा शत्रु लाग्ने प्रयत्न गर्नेछन्, तपाईहरूबाट फाइदा उठाउन खोज्छन् भन्ने खालको समय रहेको छ। आफैले सतर्क रहनुहोला। आज हुन त साथीभाइ, इष्टमित्र आदिको सहयोगले तपाईहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लगनशील बन्नुपर्छ। आज कतै लगानी गर्ने सोच विचार पनि आउन सक्छ, तर पुरानै काम धन्दामा अगाडि बढ्दाखेरि अथवा पुरानै पेसा व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने खासै खराब समय होइन, तर बिल्कुल नयाँ क्षेत्रमा लगानी लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू खरिद गर्दै गर्दाखेरि आज तपाईहरूले अलि ध्यान दिनुहोला। भर्सक आज खरिद नगरेकै राम्रो हुन्छ। केही दिन केही समय पर्खिनु तपाईहरूका लागि उचित हुनेछ। आज परदेशमा बस्नेहरूले राम्रो रमाइलो गर्न सक्ने समय रहेको छ। घुमफिरका लागि केही योजना बनाउन सक्नुहुनेछ। आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार तपाईहरूलाई यो फल मिल्नेछ। आजको दिनमा तपाईहरूको चाहिँ अस्वाभाविक खर्च बढ्न सक्ने सम्भावना हो। यसमा चाहिँ तपाईहरूले नियन्त्रण गर्नुहोला। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्यो भने चाहिँ केही हदसम्म मन शान्त रहन सक्छ र तपाईहरूलाई आनन्द हुन सक्छ भन्ने समय हो। यदि त्यतापट्टि तपाईहरूको मन मोडिएन भने चाहिँ फेरि तनाव, अलिकति झैझगडा, किचलो आदिमा आफू पर्न सकिन्छ। राम्रो कुरा आफूले बोले तापनि अरूले नराम्रो सुन्छन् अनि आफै चाहिँ फेरि काहीँ न काहीँ समस्यामा पर्नुभन्दा चाहिँ तपाईहरूले कुनै पनि यस्ता झैझगडा, वाद विवाद आदिबाट अलि दूर रहनु नै बेस्ट हुनेछ। आजको दिनमा तपाईहरूले कृषि खेतीबालीलाई सुधार गर्न सक्ने सम्भावना पनि रहेको छ। आज खेतीबालीमा व्यस्त रहने महानुभावहरूले अलि चोटपटकबाट चाहिँ बच्नुपर्छ है। धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत रहनुपर्छ। आजको दिनमा कतै बाटो काट्दा, गाडी हाँक्दा विशेष सचेत रहनुपर्छ भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। निकै कसिएर मेहनत गर्नुपर्छ, तैपनि आज आफूले सोचे जस्तो अलि नहुन सक्ने सम्भावना रहेको छ। यसो भन्दै गर्दा आत्तिनु राम्रो हुँदैन। अलिकति के गर्दाखेरि चाहिँ राम्रो हुन्छ यो कुरामा ध्यान दिनुहोला। जस्तै सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा कन्फिडेन्ट पावर बढ्नेछ र अलिकति भए पनि तपाईहरुलाई समय सुधार हुनेछ। तपाईहरुले दैनिक कामधन्दाको सुरुवात गर्दा उत्तर दिशातिरबाट गरेको राम्रो हुन्छ अथवा तपाईहरूले चाहिँ विशेष चन्द्रमाको शुभ सही दिशा पहिल्याएर अगाडि बढे पनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि सतर्क रहनुपर्ने हुन्छ। आज तपाईहरूले राम्रै काम गरे तापनि अरूले नराम्रो सोच्न सक्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले बोल्दा पनि होस पुर्याउनु होला। प्रेमी प्रेमिकाले पनि ध्यान दिनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि।
तपाईहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कृषि तथा पशुपालनका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्ने समय रहेको छ। आशा लाग्दो समय तपाईहरूका लागि देखिएको छ। त्यसैले बेलैमा आफ्ना काम धन्दा आदिमा आफू व्यस्त रहने प्रयत्न गर्नु राम्रो हुनेछ। परिवारजनबाट तपाईहरूले साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिस्थिति अनुसार तपाईहरू काममा खटे राम्रो हुनेछ। आज तपाईहरू युवा युवतीले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। आज समाजमा तपाईहरू स्थापित बन्न सक्ने समय हो। त्यही अनुसारको कर्म गर्दै अघि बढ्नुहोला। शुभचिन्तकहरूको सुझावलाई वास्ता गर्नुभयो भने तपाईहरूले पूर्ण दुःख पाउनुपर्ने अवस्था हुँदैन। आजको दिनमा तपाईहरूले आँटेका, हाँकेका, ताकेका काममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलि दूर रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूका शत्रुहरू पनि अलिक कमजोर रहन सक्छन् भन्ने समय हो। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा तपाईहरूको ध्यान जान सक्ने समय रहेको छ। अथवा यस्तै क्षेत्रमा तपाईहरू सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ भने लाभ पनि मिल्छ भन्ने खालको समय हो। प्रयास गर्नुपर्छ, प्रयास साध्य समय तपाईहरूका लागि देखिएको छ। केही जिम्मेवारी तपाईहरूले वहन गर्नुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा लगनशील पनि बन्नुपर्छ भन्ने खालको समय रहेको छ। आज रोकिएका कामलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। पहिलेदेखि कुनै पनि काम गर्ने भ्याइराख्नु भएको थिएन, समस्याहरू भइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूको मन पनि फुरुङ्ग रहन सक्छ भन्ने समय हो। आज अलि बेलुकातिर चाहिँ विवादित विषयबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा विद्या बुद्धिको विकास हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। पढ्ने लेख्ने काममा छात्र छात्रा विद्यार्थी वर्ग सक्रिय भइरहनु भएको छ भने तपाईहरूका लागि नराम्रो समय भन्न मिल्दैन। आज दाजुभाइ वा अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई मान्दाखेरि तपाईहरूका लागि राम्रो हुनेछ। हुन त छर छिमेकी इष्टमित्रबाट पनि तपाईहरूलाई साथ मिल्न सक्ने सम्भावना रहनेछ। आज सबैका कामधन्दा आदिमा तपाईहरूले ध्यान दिनुपर्छ कि घर परिवारका सदस्यका कामधन्दामा भन्ने खालको समय पनि रहेको छ। आज आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा परिणाममुखी काम गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज आत्तिनु हुँदैन, बिस्तारै तपाईहरूले लाभ लिन सक्नुहुनेछ। सवारी साधन आदिको प्रयोगमा पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले भौतिक सम्पत्तिहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सुन्तले रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो होला। दैनिक काम धन्दाको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा सरकारी क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। विशेष सरकारी क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हो। प्रेमी प्रेमिकाले पनि खुसी हुन सक्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
तपाईहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आर्थिक अवस्थालाई सुधार गर्नका लागि तपाईहरूले दौडधुप गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले आज प्रयत्न गर्दा समयको सदुपयोग हुन्छ भन्ने खालको समय पनि रहेको छ। समयको महत्त्वलाई बुझेर काम गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले सहयोगीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। आज कोही व्यक्तिहरूले तपाईहरू समस्यामा परिरहँदा सहयोग गर्छन् भन्ने खालको समय हो। आज तपाईहरू आफ्ना काममा तत्पर रहनु राम्रो हुनेछ। आश मारेको कुनै पनि काममा तपाईहरू सक्रिय रहिरहनु भएको छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गोप्य रहस्य पत्ता लगाउन सक्ने सम्भावना रहेको छ। तपाईहरूले चाहिँ आजको दिनमा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा सक्रिय हुनुभयो भने पनि नराम्रो हुने दिन होइन। पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आज कमजोर हुन्छन्, उनीहरू चुप लाग्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा हल्लाको पछि मात्र लाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ अनि फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यवसायीहरूका लागि, उद्योग धन्दामा सक्रिय रहने महानुभावहरूका लागि पनि खासै खराब समय भन्न मिल्दैन। आजको दिनमा दैनिक व्यापार व्यवसाय आदिमा समय सापेक्ष लाभ तपाईहरूलाई मिल्न सक्नेछ। गृहिणी वर्गले आफ्ना काम धन्दामा विशेष ध्यान दिन सक्ने समय रहेको छ। सन्तति पक्षबाट तपाईहरूलाई बिस्तारै साथ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज आफ्नै बलबुतामा काममा खट्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरूले भेटघाट गर्न सक्ने समय रहेको छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्छ। नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूको चिनजान हुन सक्छ भन्ने समय पनि रहेको छ। प्रतिष्ठित काम गरेर धेरैको मन तपाईहरूले लोभ्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चुप लागेर बस्ने समय चाहिँ होइन। तपाईहरूले केही न केही काममा खट्नु राम्रो हुनेछ। आज माया प्रेममा पनि केही सुधार आउन सक्छ। तपाईहरूबाट रिसाएका व्यक्तिहरू खुसाउन सक्छन् भन्ने समय रहेको छ। पैतृक सम्पत्ति आदिको प्रयोग गर्दा अलिक ख्याल गरेको राम्रो हुनेछ। हुन त तपाईहरूले अग्रज महानुभावहरूबाट केही सहयोग प्राप्त गर्न सक्ने, केही आशीर्वाद प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अरूको काममा दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले फरक विषयवस्तुमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। विद्यार्थी वर्गले आफूसँग भएको ज्ञानको सदुपयोग गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्नुभयो भने शरीरमा ऊर्जा थपिनेछ। तपाईहरूले चाहिँ आज खानपानमा पनि सुधार गरे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा दैनिक काम धन्दाको सुरुवात गर्दा दक्षिण दिशातिरबाट अगाडि बढ्न सक्नुहुनेछ अथवा शुभ चन्द्रमाको दिशा तपाईहरूले पत्ता लगाएर अगाडि बढ्नुभयो भने पनि आजको दिनमा तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष गृहिणी वर्गले व्यस्त रहेको राम्रो पनि हुनेछ। बेलुकातिर चाहिँ अलि रिस रागमा कन्ट्रोल गरे राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
तपाईहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त पूरा चर्चा हुँदैछ। आज अब तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ भने समय सापेक्ष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घर परिवार इष्ट मित्र आदिसँग तपाईहरू घोलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुख सुविधाका लागि तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। भरपुर मात्रामा तपाईहरूले चाहिँ आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था रहनेछ। तपाईहरूले आजको दिनमा लामो समयदेखि रोकिएका कुनै पनि कामहरूमा अगाडि बढ्दा राम्रो हुनेछ। गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरू सक्रिय हुनुभयो भने राम्रो हुनेछ। आफन्त अथवा तपाईहरूले नजिकका मित्रहरूलाई समेटेर काम गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले मिश्रित प्रभाव भएको दिन पनि भन्न मिल्छ। विशेष आत्मविश्वास र हिम्मतका साथमा अगाडि बढे भाग्य लाभ हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। कीर्तिमानी काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्छ। आज कडा मेहनत र चुनौती तपाईहरूलाई केही न केही आज देखा पर्न सक्छ भनेको आजको दिनमा कडा मेहनत गर्दै अगाडि बढ्दा देखा परेका चुनौतीहरू स्वतः हट्छन् भन्ने समय रहेको छ। कर्म योग र आम्दानीले पछ्याउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज धार्मिक अनुष्ठान आदिमा तपाईहरूको ध्यान जान सक्छ। धर्म कर्मप्रति तपाईहरू सक्रिय रहिरहने महानुभावहरूको मन पनि शान्त रहन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। जो व्यक्तिहरू धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। विशेष तपाईहरूले आजको दिनमा जो वैदेशिक क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा फजुल खर्चमा नियन्त्रण गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज घुमघामका लागि केही योजना बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घरिघरि मनमा निराशा र वैराग्यका बादल मडारिन सक्ने सङ्केत देखिएको छ। जुनसुकै काम गर्दाखेरि पनि सचेत र सावधान भएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज जस प्राप्तिका लागि अघि बढ्नुपर्छ भन्ने खालको समय हो। आफूले गरेका काममा सर्वत्र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना त हो, तर तपाईहरू आफैले ध्यान दिनुपर्ने हुन्छ। आजको दिनमा विद्यार्थी वर्गले, छात्र छात्रा आदिले आफ्ना काममा विशेष ध्यान दिनुहोला। तपाईहरूको काम जस्तै पढ्ने लेख्ने हो भने त्यसै काममा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गमा पनि अलिकति जागरुकता आउनेछ। तपाईहरूमा आँट र हिम्मत बढ्नेछ। आज नियम र अनुशासनको उल्लङ्घन गर्नु भएन भने तपाईहरूलाई पनि राम्रो हुनेछ। आज आफूसँग भएको ज्ञानको प्रयोग गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। दैनिक काम धन्दाको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय हो र तपाईहरूले चन्द्रमाको सही शुभ समय अथवा चन्द्रमाको सही शुभ दिशा पत्ता लगाएर अगाडि बढ्नुभयो भने पनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले पनि अलि रमाउन सक्ने समय रहेको छ। आज तपाईहरूले राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि मेहनतको फल पाउने समय हो। प्रेमी प्रेमिकाले पनि आज नआत्तिँदा राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
तपाईहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज प्रयत्न गरेको काम समयमा सिद्ध्याउनका लागि निकै हम्मे हम्मे पर्न सक्ने समय हो। निकै दौडधुप गर्नुपर्छ भन्ने समय रहेको छ। आज प्रेम सम्बन्ध र मित्रताको बन्धन आफ्नो हेलचक्राइका कारणले गर्दा खुकुलो बन्न सक्ने समय हो। त्यसैले आजको दिनमा अलि ध्यान दिनुहोला। आफूले विशेष बोल्दाखेरि, कसैसँग व्यवहार गर्दै गर्दाखेरि अलि सचेत रहनुपर्छ। त हुन त आज तपाईहरुले राम्रो कुराहरूका लागि बोले तापनि, राम्रो अर्थ उपदेश दिए तापनि अरूले नराम्रो सुन्न सक्छन्, नराम्रो गलत अर्थ लगाइदिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज परिवारजनसँगको आत्मीयतामा वृद्धि होस् भन्नका लागि आफूले कम्ती बोल्ने, अरूको कुरा ज्यादा सुन्ने यो काम गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरुले आफ्नो कामको मूल्याङ्कन अरूले गर्न सक्छन्, त्यसैले आफूले जानेका काममा मात्र अगाडि बढ्नु राम्रो हुनेछ। जान्दै नजानेका काममा अगाडि बढ्नु, नयाँ काममा पहिलेदेखि नथालेका कुनै पनि नयाँ काममा तपाईहरु अगाडि बढ्नु त्यो त्यति राम्रो हुँदैन। आज नयाँ चिज वस्तुहरू किन्नुभन्दा तपाईहरुले यसमा पनि अलिकति ध्यान दिएको राम्रो हुनेछ। वर्षका केही दिन केही समय पर्खिएको राम्रो हुनेछ। आज काममा अनावश्यक प्रतिस्पर्धा र विवादमा रुमल्लिनु पर्ने अवस्था हजुरहरूका लागि नआउला भन्न सकिन्न। तपाईहरुको इच्छा शक्ति जाग्न सक्ने समय पनि रहेको छ। तपाईहरुको चाहना पूर्ण गर्नका लागि घर परिवारका सदस्यहरूले मद्दत गर्नुपर्ने हुन्छ आजको दिनमा, त्यसैले उनीहरूलाई खुसी दिने प्रयत्न गरेको राम्रो हुनेछ। आज विरोधी र प्रतिद्वन्द्वीहरूले आफूलाई अप्ठ्यारोमा पार्ने चेष्टा गर्नेछन्। आज उनीहरूको चलखेलमा पर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आजको दिनमा जस्तो सुकै समस्या परे तापनि त्यो समस्याको हल खोज्ने प्रयत्न गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। विपरीत लिङ्गीय पात्रप्रति तपाईहरुको ध्यान आकर्षण हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले शान्त रहने प्रयत्न गर्नुपर्छ। आज तपाईहरुले चाहिँ कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्दै हुनुहुन्छ भने अलि ज्यादा व्यस्त रहनुपर्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि पनि आफूले चाहिँ ज्यादा मेहनत गर्नुपर्ने अथवा ज्यादा मनमा कुरा खेलेको महसुस हुन सक्ने समय हो। आज दिमाग खाली रहँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा काम गर्दै गर्दाखेरि पनि विशेष चोटपटकबाट बच्नुपर्ने समय रहेको छ। तपाईहरुले धारिला हात हतियार आदिको प्रयोगमा विशेष सचेत रहनुहोला। के गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुन्छ त्यो कुरा चाहिँ, त्यो उपाय चाहिँ तपाईहरुले गर्नुहोला। विशेष नआत्तिकन अगाडि बढ्नुहोला। आजको दिनमा विद्यार्थीवर्गले पनि अलि ज्यादा आत्तिन सक्ने समय रहेको छ। तपाईहरु ज्यादा हौसन सक्नुहुन्छ। के गर्दाखेरि चाहिँ आफूलाई राम्रो हुन्छ तपाईहरुले पनि त्यो कुरामा ध्यान दिनुहोला। सवारी साधन आदिको प्रयोग गर्दा अथवा गाडी चलाउँदा, गाडी हाँक्दा विशेष ध्यान दिनुपर्छ। कतै अप्रिय घटना नघट्ला भन्न सकिन्न। आज आफू व्यस्त रहनुपर्ने समय पनि तपाईहरुका लागि देखिएको छ। न्यून परिश्रममा चित्त बुझाउनु पर्ने अथवा न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्ने अवस्था तपाईहरुका लागि आउन सक्ने समय रहेको छ। श्रमिक वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरुले खैरो रङको प्रयोग गर्नुहोला धेरैभन्दा धेरै। त्यो भयो भने तपाईहरुका विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई केही हानि हुने थियो, नोक्सानी हुने थियो भने पनि बच्न सक्नुहुन्छ। दैनिक कामको थालनी गर्दा उत्तर दिशातिरबाट गरे राम्रो हुन्छ। व्यापार व्यवसायमा विशेष ध्यान दिनुहोला। आज नआत्तिनुहोला, धैर्यवान बनेर अगाडि बढ्नुहोला अनि राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।